म त बच्चाहरूले त झन् खोल्नै हुँदैन भन्ने मान्यतामा राख्छु।
फेसबुक बन्द भयो भने तपाईँ अरू विकल्प निस्किहाल्छ नि तपाईँको त्यही अनुसारको।
यो बन्द गर्ने भनेको गलत कुरा हो। पहिला नै त्यो टिकटकले गरेको थियो, खोइ त गर्नु सकेन।
पहिले पनि धेरै भनिएको चाहिँ हो, तर गरेको चाहिँ छैन अहिलेसम्म होइन।
समय लिएर बन्दै गर्छु भन्न त पाइँदैन नि।
त्यो दाइलाई सेर्छ।
हजुर, अनि पछिल्लो समय फेसबुकको मेटा कम्पनीलाई नेपालमा दर्ता भएन भने 7 दिनमा बन्द गर्ने कुरा छ, सरकारले यो निर्णय गरेको छ, निर्णय नै आइसक्यो। अब यसमा हजुरलाई के भन्नु छ, के लाग्छ?
अब दर्ता त गर्छ होला नि त, अब कम्पनीले त दर्ता पहिले नै गर्नु भनेर भनेको त हो। अब त्यो त अब हामीले त आधिकारिक थाहा भएन, सरकारले त अब बन्द गर्छु त भनेको छ। पहिले पनि धेरै भनिएको चाहिँ हो, तर गरेको चाहिँ छैन अहिलेसम्म होइन। अब त्यसको विकल्पमा अरू पनि होला नि त, अब टिकटक हुनसक्छ अब होइन, अब त्यो पनि सबै दर्तै गर्नुपर्छ भनिरहेछ।
के विकल्प?
अब त्यो त अब एउटा न एउटा उपाय निस्केला नि त।
त्यही भएर मलाई यो बन्द भएको राम्रै लागेको एकदम। युट्युब चलाउनु पर्छ, हल्का फुल्का आफ्नो इन्स्टाग्रामहरू हुन्छ होइन, व्यापार प्रबन्धनहरूको कुराहरू छ भने त्यस्तो उसमा जानुपर्छ। त्यो फेसबुक चलाएर अथवा यताउति गरेर त्यो टाइम वेस्ट गर्नु बेकारै हो। म त बच्चाहरूले त झन् खोल्नै हुँदैन भन्ने मान्यतामा राख्छु। बन्दै गर्नुपर्छ, 18 भन्दा तलकोले युज गर्नै ब्यान गर्नुपर्छ भन्ने लाग्छ।
मेरो नाउँ बुद्ध लामा। यो एउटा देशको लागि राम्रो चिज नै हो। हाम्रो देशमा उत्पादन नभए पनि अरूले गरेर दिएको चिज हो। त्यो चिजलाई दर्ता गरेर चलाउनु मेरो लागि चाहिँ एकदम राम्रो हुन्छ। मलाई मात्रै नभएर सबै मान्छेलाई राम्रो हुन्छ कि त्यो। यो बन्द गर्ने भनेको गलत कुरा हो। पहिला नै त्यो टिकटकले गरेको थियो, खोइ त गर्नु सकेन। मान्छेले हरेक ऊबाट उपाय लगाएर चलाइहाल्यो होइन। यो भने गर्नु भनेको बेकार हो कि गर्नु हुँदैन। यसको विकल्प त आउँछ बाबु। पहिला टेलिफोन नहुँदाखेरि टेलिफोन आयो, त्यस पछाडि मोबाइल आयो, त्यस पछाडि अहिलेको यो जुन फेसबुकहरू चल्ने त सबै नेटबाट हो नि त। त्यो चिजहरू त्यस्तो आउँछ, आविष्कार गर्छन्, धेरै छन् गर्ने मान्छेहरू। अब धेरै मान्छेहरू माथि पुगेको छ, केही फरक पर्दैन।
मेरो राजेश लामा। प्रयोगकर्ताले तपाईँको अब दर्ता गरेको भए त तपाईँको राम्रो हो होइन, तर अहिले तपाईँको प्रायः जस्तो तपाईँको दर्ता गरेर त कमाइ मात्रै पनि होला। फेसबुक बन्द भयो भने तपाईँ अरू विकल्प निस्किहाल्छ नि तपाईँको त्यही अनुसारको। जस्तै अहिले तपाईँको अब फेसबुक अब नचलाए पनि तपाईँको मान्छेले टिकटक, इन्स्टाग्राम
त्यसबाट फाइदा लिएर।
त्यस्तोबाट नै फाइदा लिन्छ होइन। कतिपयले तपाईँको अहिले टिकटकले गर्दा फेसबुक पनि त्यति साह्रो त्यति चलाउँदैन होला।
पञ्चबहादुर तामाङ हो। त्यो त अब यो त प्रक्रिया चलिरहनै नै पर्छ, त्यसरी समय लिएर बन्दै गर्छु भन्न त पाइँदैन नि। फेसबुक बन्द गरेको राम्रो लाग्दैन।
हजुर, अनि पछिल्लो समय फेसबुकको मेटा कम्पनीलाई नेपालमा दर्ता भएन भने 7 दिनमा बन्द गर्ने कुरा छ, सरकारले यो निर्णय गरेको छ, निर्णय नै आइसक्यो। अब यसमा हजुरलाई के भन्नु छ, के लाग्छ?
अब दर्ता त गर्छ होला नि त, अब कम्पनीले त दर्ता पहिले नै गर्नु भनेर भनेको त हो। अब त्यो त अब हामीले त आधिकारिक थाहा भएन, सरकारले त अब बन्द गर्छु त भनेको छ। पहिले पनि धेरै भनिएको चाहिँ हो, तर गरेको चाहिँ छैन अहिलेसम्म होइन। अब त्यसको विकल्पमा अरू पनि होला नि त, अब टिकटक हुनसक्छ अब होइन, अब त्यो पनि सबै दर्तै गर्नुपर्छ भनिरहेछ।
के विकल्प?
अब त्यो त अब एउटा न एउटा उपाय निस्केला नि त।
त्यही भएर मलाई यो बन्द भएको राम्रै लागेको एकदम। युट्युब चलाउनु पर्छ, हल्का फुल्का आफ्नो इन्स्टाग्रामहरू हुन्छ होइन, व्यापार प्रबन्धनहरूको कुराहरू छ भने त्यस्तो उसमा जानुपर्छ। त्यो फेसबुक चलाएर अथवा यताउति गरेर त्यो टाइम वेस्ट गर्नु बेकारै हो। म त बच्चाहरूले त झन् खोल्नै हुँदैन भन्ने मान्यतामा राख्छु। बन्दै गर्नुपर्छ, 18 भन्दा तलकोले युज गर्नै ब्यान गर्नुपर्छ भन्ने लाग्छ।
यो एउटा देशको लागि राम्रो चिज नै हो। हाम्रो देशमा उत्पादन नभए पनि अरूले गरेर दिएको चिज हो। त्यो चिजलाई दर्ता गरेर चलाउनु मेरो लागि चाहिँ एकदम राम्रो हुन्छ। मलाई मात्रै नभएर सबै मान्छेलाई राम्रो हुन्छ कि त्यो। यो बन्द गर्ने भनेको गलत कुरा हो। पहिला नै त्यो टिकटकले गरेको थियो, खोइ त गर्नु सकेन। मान्छेले हरेक ऊबाट उपाय लगाएर चलाइहाल्यो होइन। यो भने गर्नु भनेको बेकार हो कि गर्नु हुँदैन। यसको विकल्प त आउँछ बाबु। पहिला टेलिफोन नहुँदाखेरि टेलिफोन आयो, त्यस पछाडि मोबाइल आयो, त्यस पछाडि अहिलेको यो जुन फेसबुकहरू चल्ने त सबै नेटबाट हो नि त। त्यो चिजहरू त्यस्तो आउँछ, आविष्कार गर्छन्, धेरै छन् गर्ने मान्छेहरू। अब धेरै मान्छेहरू माथि पुगेको छ, केही फरक पर्दैन।
प्रयोगकर्ताले तपाईँको अब दर्ता गरेको भए त तपाईँको राम्रो हो होइन, तर अहिले तपाईँको प्रायः जस्तो तपाईँको दर्ता गरेर त कमाइ मात्रै पनि होला।
फेसबुक बन्द भयो भने तपाईँ अरू विकल्प निस्किहाल्छ नि तपाईँको त्यही अनुसारको। जस्तै अहिले तपाईँको अब फेसबुक अब नचलाए पनि तपाईँको मान्छेले टिकटक, इन्स्टाग्राम
त्यसबाट फाइदा लिइरहेको।
त्यस्तोबाट नै फाइदा लिन्छ होइन। कतिपयले तपाईँको अहिले टिकटकले गर्दा फेसबुक पनि त्यति साह्रो चलाउँदैन होला।
त्यो त अब यो त प्रक्रिया चलिरहनै नै पर्छ, त्यसरी समय लिएर बन्दै गर्छु भन्न त पाइँदैन नि। फेसबुक बन्द गरेको राम्रो लाग्दैन।
हस्,
धन्यवाद।